हरिओम, गुड मर्निङ, शुभ प्रभात। यहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिक स्वागत छ। नमस्कार, म शान्त प्रधान, जीवन विज्ञान लुम्बिनी जीवन योग प्रयोगशालाको प्रशिक्षक। आज पनि म आफ्नो प्रयोगशालाको अभ्यास सकेर हजुरहरूसँग आएको चाहिँ छु। र आज हामी फेरि पनि अलिकति जाडोकै कुरा गरौँ है। जाडै छ भने त चिसो छ। अब यो चिसोलाई चाहिँ भगाउनको निम्ति अलिकति हाम्रो चाहिँ शरीरको चाहिँ यो अङ्गहरूलाई अलिकति चलाउन आवश्यक हुन्छ, बिस्तारै बिस्तारै, धेरै चाहिँ जरक मरक नगरिकन। त्यस कारण अब थोरै बेर हामी चाहिँ सूक्ष्म व्यायाम गरौँ, हुन्छ। अनि सूक्ष्म व्यायाम गरेर अनि छोटो एउटा प्राणायाम गरेर अनि हामी चाहिँ छोटो चाहिँ ध्यानमा चाहिँ जानेछौँ। र सबभन्दा पहिले म अलिकति अर्को सङ्गीत लगाउँछु है। त्यो सङ्गीतको भाव सँगसँगै आफूलाई डुबाउन, डुबाउँदै डुबाउँदै हामी चाहिँ अनि गर्नेछौँ। ल, अब सबभन्दा पहिले सूक्ष्म व्यायाम भनेपछि हामी आफ्नो शरीरको अङ्गहरू, शरीरको अङ्ग भनेपछि अब हामीले यो गोडाको औँला पनि याद गरौँ ल। यो गोडाको औँलाहरूलाई हामी यसरी मुठी पार्ने, श्वास छोड्दै मुठी पार्ने अनि तन्काउने, श्वास छोड्दै मुठी पार्ने अनि तन्काउने, यसरी ल बिस्तारै यसरी यसरी फेरि। अब त्यसपछि यो पाइतालालाई श्वास लिँदै पाइताला तन्काउने, यसरी पुरै यसरी पुरै यसरी अझै अझै मजाले यसरी यसरी पुरा यसरी लामो पार्ने है। यो पुरै श्वास लिएर श्वास छोड्दै यता यसो गर्दा हुन्छ। यो सबै नसाहरू यो टनक्क तन्क्यो नि त है, यो खुम्चिएको चिसिएको नसाहरू बिस्तारै। अब यसलाई घुमाइदिने, गोलीगाँठा घुमाउने, पाइताला हुन्छ यसरी तल जाँदा श्वास लिने, यता आउँदा श्वास छोड्ने। अब अर्को त्यसपछि यसलाई गोडा थर्काउने। अब यो घोडाको पनि पालै पालो 20 है, श्वास छोड्दै। अब यस्तै यो पनि फेरि अब मेरुदण्ड सिधा राख्ने, मेरुदण्ड सिधा, अनि दुइटै गोडा एकैचोटि 10। हेर्नु त। अब यदि घुँडा दुख्ने त्यस्तो मित्रहरू हुनुहुन्छ भनेदेखि यो घुँडाको पनि अलिकति याद हुन्छ यो होइन, नदुखेकोलाई पनि झन् त्यो राम्रै गर्छ यो। हाम्रो जुन घुँडाको यहाँ पाङ्ग्रामा जुन चिल्लो पदार्थ हुन्छ नि त्यो चाहिँ अब बुढ्यौली सँगसँगै त्यो घट्दै जाने हुन्छ। अनि यसलाई नचलायो भने त्यो अझै त्यो निस्किने हुन्छ। अब यसलाई अलिकति पहिला हात यसरी मुठी पार्नु, हात यसरी मुनि मुठी राख्ने। अब यस्तै पुरा पुरा ठेल्ने, यो पुरै घुँडाले त्यो मुठीलाई ठेल्ने टनक यसरी गर्दै। आहा, अब यसलाई पालै पालो यहाँ पनि यसरी गर्दा श्वास लिने, यसरी गर्दा माथि छोड्ने। अब यसलाई अलिकति घुँडालाई यसरी चाहिँ यसो गरेर चाहिँ यसरी मालिस पनि गर्न सकिन्छ यो घाममा बसेर होइन, पुरा यसरी हो यो हो। अब त्यस्तै यतापट्टि पनि यस्तै यसलाई पनि मालिस गरौँ बिस्तारै यसरी। अब यो हाम्रो यो जुन पेल्भिक मसल भन्छ यो बिचको, यसलाई अलि हल्का बनाउनु निम्ति हामी यो घुँडालाई यसरी चलाउनै सक्छ, यसरी यसरी काखमा राखेर ल त यसरी चलाउने फ्याँक्ने, आफ्नै आफ्नै पालले गर्ने यसरी होइन। हेर्दै याद यो यसलाई धन्यवाद पनि दिने। आहा हेर्दा यो घुँडाले हामीलाई कति मद्दत गरेको छ। यो घुँडा नभएदेखि हामी उभिन पनि सक्दैन थियौँ, कहीँ एक ठाउँबाट अर्को ठाउँ जान पनि सक्दैन थियौँ। त्यस कारण यसको गुण सम्झिने। जस्तै यता भन्दा यसलाई पनि हलाइदिउँ, आहा यसरी पनि यसलाई पनि डोलाइदिने, फ्याँकिदिने, फ्याँकिदिने, आहा यसलाई पनि धन्यवाद दिउँ। अब यो पछि गरौँ पुतली आसन हुन्छ, पुतली आसन है। पट्टसँग यसलाई पाइतल जोड्ने अनि कापमा ल्याएर पुरै यहाँ कापमा चाहिँ ल्याउन आउँछ भने ल्याउने, अब त्यो बिस्तारै कोसिस गर्ने यसरी टनक्क। अब मेरुदण्ड सिधा, श्वास छोड्दै पुतली जस्तो 50। अब पुरा श्वास भरौँ त, पुरा श्वास भर्ने अनि श्वास छोड्दै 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 अगाडि जाने र निधारले सकिन्छ भने जमिन ठोक्ने। 1 2 3 4 5 6 7 8 9 10 सेकेन्ड है त। बिस्तारै श्वास लिँदै माथि आउने। अब फेरि पुतली आसन गरौँ। 50। अब फेरि पुरा श्वास भर्ने, पुरा श्वास भर्ने, श्वास छोड्ने, श्वास छोड्ने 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 अनि तल जाने। 1 2 3 4 5 6 7 8 9 10। हेलो याद गर्नु त अब कस्तो भयो हाम्रो यो वरिपरि यो हिपको यो पेल्भिक मसल पुरै यसको नसाहरू पुरै तन्क्यो नि त, टनक्क सबै चाहिँ सक्रिय भयो नि त होइन। अब त्यस्तो यसलाई यसरी बसाउने भयो, यो दण्डासन है यो। अब यो चाहिँ हामी पुरै यसो गरेर अब जाँतो पिन्छ यसरी पुरा के गर्छौँ पुरै हेर्नु है। अब यो पुरै श्वास छोड्ने, श्वास छोडेर तल जाने यसरी, अनि श्वास लिएर यसरी कति जान सकिन्छ पुरै ठुलो। यसो गर्दाखेरि आफ्नो मेरुदण्डमा परेको प्रभाव पनि याद गर्नु ल, मेरुदण्ड पुरै छ है। कस्तो भयो याद गर्नु त, पुरै यो गोडाको यो मसलहरूदेखि लिएर पुरै नसाहरू टनक्क तन्क्यो नि होइन। अब यसैलाई चाहिँ अब हामी त्रिकोण आसन पनि गर्न सक्छौँ। त्यसको लागि चाहिँ के गर्नुपर्छ भने पुरै एकछिन मेरो एकछिन रेस्ट गर्ने, पुरै रेस्ट गर्ने एकछिन टनक्क टनक्क भएको छ हेर्नु त। अब यसो गर्ने, अब पुरै है। अब यो यसरी हातले, यसरी हातले है त, पुरै अनि निकै ठुलो भयो कि, ल ठिक छ। ल अब यसलाई गोडा यसरी पार्ने, अब के गर्ने, यसरी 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 है, पुरै मजाले यसो गरेपछि हाम्रो यो हाम्रो पेटको भाग पनि पुरै तन्किन्छ। त आउँदाखेरि हाम्रो चाहिँ मधुमेह, डायबिटिज, चिनी रोग मित्रबाट नि यसले एकदमै राम्रो गर्छ। कस्तो भइहाल्छ भने यो पुरै सजिलो। अब यो पछि अब चाहिँ सजिलो गरेर फेरि एकचोटि पुतली आसन गरौँ त, फेरि एकचोटि पुतली आसन। अब सजिलो गरेर बस्ने, अब सजिलो गरेर बस्ने। अब हातलाई पनि त चलाउनु पऱ्यो नि होइन। अब हातलाई पनि त्यसरी नै एकचोटि यो एकचोटि मुठीभित्र राखेर यसो गर्ने। यसरी मुठी पार्दाखेरि चाहिँ हाम्रो यो मस्तिष्कलाई चाहिँ एकदम त्यसले चाहिँ दह्रो स्वस्थ बनाउँछ है। अनि अर्कोचोटि यो बुढी औँठा बाहिर राख्ने, यसले चाहिँ अब पेटलाई हेर्नुहोस्, यो यसले चाहिँ पुरै हाम्रो पाचन प्रणालीलाई चाहिँ पेटलाई चाहिँ यसरी मुठी यो बुढी औँठा बाहिर पारेर यसरी मुठी कसिलो पार्ने होइन। अर्कोचोटि यसो गर्ने, यो मस्तिष्कलाई पनि भयो, पेटलाई पनि भयो होइन त, मनलाई पनि भयो, मस्तिष्कलाई पनि भयो। यसरी पुरै श्वास छोड्दै 10। अब यही मुठीलाई अब हामी यसरी घुमाइदिन्छौँ 10। अब उल्टो 10। अब कुइनालाई यसरी श्वास छोड्दै 10 है। अब यसलाई पुरै यसरी गरेर पुरै घुमाउने, अब पुरै श्वास लिँदै अनि छोड्दै 10। अब उल्टो 10। कस्तो भयो याद गर्नु त। अब नाडी यसो गरेर अब हामी यहाँ कुमको गर्दैछौँ, हेर्नुहोस्। अब हातबाट अब यसो गर्ने, अब दायाँ बायाँ 20। अब हामी हेर्ने औँलाबाट थामेर हामी मेरुदण्ड हुँदै अब हामी यहाँ कुममा पुग्छौँ। अब माथि शिरलाई पुरै यसरी ठेल्ने त, पुरै यसरी। त्योभन्दा पहिला हामी गर्दनमा जाउँ, यसरी ट्याक्क यहाँ एउटा हात राख्ने, यहाँ अब पुरा पहिला श्वास भर्ने, अनि श्वास रोक्ने र अनि ठेल्ने ठेल्ने हातले यो कञ्चटले हातलाई यसरी पुरै शिर र पुरै 1 2 3 4 5 6 7 8 9 10, यसले पुरै हाम्रो घाँटी गर्दनलाई पुरै दह्रो बनाउँछ। अब फेरि यतापट्टि पुरै पुरा पहिला श्वास लिने अनि ठेल्ने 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 पुरै। अब पुरै अब यसरी यताबाट अगाडिबाट पछाडि ठेल्ने है, अगाडि पछाडि ठेल्ने ठेल्ने ठेल्ने, अब त्यसरी पछाडिबाट पनि ठेल्ने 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 पुरै ठेल्ने। अब यहाँबाट माथिबाट पनि ठेल्ने यसरी यो गर्दन यो शिरलाई समेत पनि हेर्नु सक्रिय भयो भने। अब एकचोटि कुमलाई घुमाउँछ होइन, अर्कोपट्टि।
अब हाम्रो चाहिँ शरीरको चाहिँ सबै अङ्गहरू हामीले चलायौँ। अझै अलिकति समय हुँदाखेरि यो पाखुरा छ नि, यसलाई पनि दह्रो पार्नको निम्ति अब हामी यसरी साङ्लो बनाउँछ यसरी पुरा यसरी। अब यसलाई पछाडि लैजाउँ। अब यसो गरेर तान्ने, पहिला श्वास भर्ने, अनि तान्ने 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 तान्ने, 6 7 8 9 10। यसो गर्दाखेरि त यो भागलाई यो पनि यो हाम्रो मसल चाहिँ पुरै दह्रो हुन्छ। अब त्यसरी अर्को चाहिँ अगाडि आउनु, पुरा पहिला श्वास भरौँ, अनि अब हात अर्कोपट्टि पारौँ है। फेरि एकचोटि पुरा श्वास भर्ने, अनि 9 10। अब फेरि यसको पनि पुरै पुरा श्वास भर्ने। हेर्नु त, अब शरीरको सबै अङ्गहरू हेर्नु त पुरै। अब हाम्रो चाहिँ अङ्गहरूलाई पुरा धन्यवाद दिउँ पुरै, पुरै शरीरलाई सब पुगाउँछ नि पुरै। ल हेर्नु त, अब जाडो कहाँ गयो, जाडो भगाइयो है, जाडो भागेन है, भाग्यो नि। अब छोटो एउटा हामी बीज प्राणायाम गर्छौँ के, लामो र गहिरो श्वास लिने हामीले थाहा छैन। त्यसपछि हामी छोटो ध्यानमा जान्छौँ है त। पहिला अब म एउटा सङ्गीत लाउँछु, त्यो घन्टी सङ्गीतको घन्टी बजुन्जेल हामी लामो र गहिरो श्वास लिन्छौँ है। यो सुन्नुभयो नि, ए हो, यो घन्टी बजुन्जेल टक्कसँग पुरा लामो र गहिरो श्वास लिने है। घन्टी बजुन्जेल। हातलाई ज्ञान मुद्रामा राख्ने, मेरुदण्ड ढाड गर्दन सिधा, लामो गहिरो टिङ्ग घन्टी बज्छ, श्वास लिने। अब छोड्ने, एकचोटि घन्टी बज्दा लिने, अर्कोचोटि घन्टी बज्दा छोड्ने। आँखा बन्द, मेरुदण्ड ढाड गर्दन शिर सिधा, श्वास लामो लिने, गहिरो धेरै बेर लगाएर छोड्ने। श्वास लिएको आफूले पनि नसुनियोस्, बिस्तारै दुवै नासिकाबाट, नाकको दुवै प्वालबाट श्वास लियो आओस्, श्वास जाओस् है, त्यो याद गर्ने प्रयास गर्ने।
बिस्तारै आफूलाई शान्त बनाउने, याद गर्नु त। अब श्वासलाई धन्यवाद दिनु हेर्नु त, यो मेरो श्वास मैले जसो भने उसै मान्छ, मैले ढिलो जाने मान्छ, छिटो पनि आउँछ। आफू अब यसलाई चाहिँ केही नगर्ने, अब हाम्रो प्रयास केही नगर्ने, श्वास जसरी आउँछ आउन दिने, लामो छोटो केही नबनाउने। अब हामीले हाम्रो तर्फबाट गर्ने प्रयास यति नै। अब हामीले पुरै यो ब्रह्माण्डको यो प्राणवायुलाई चाहिँ पुरै त्यो ऊर्जालाई चाहिँ अब ग्रहण गर्नुको निम्ति आफू तयार हुने। अब बिस्तारो केही नगरिकन बस्ने, आफूलाई शान्त राख्ने, पुरै मेरुदण्ड, ढाड, गर्दन शिरलाई सिधा राख्ने, बडो स्थिर है त, स्थिर। यो अब शरीर चल्यो भने हाम्रो मन चल्छ, मन चल्यो भने अब हामीलाई चाहिँ त्यो ब्रह्माण्डीय ऊर्जा चाहिँ आउन अवरोध हुन्छ। त्यस कारण अब चुपचाप खालि एकदम ब्रह्माण्डीय ऊर्जा अब हाम्रो चाहिँ शरीरमा प्रवेश गर्छ, हाम्रो चाहिँ माथि तालुबाट। याद गर्ने त्यो केही गर्नु पर्दैन, आफ्नै ध्यान चाहिँ पुरै आफैभित्र, पुरै आँखा बन्द गरेको चाहिँ छ, अनि आफैलाई हेर्ने, पुरै टक्क सक्लै रूपमा बन्द आँखाले आफ्नै आफैलाई हेर्ने, आफ्नै शरीरलाई टक्क हेरिरहने, अरू केही नहेर्ने। चारैतिर अँध्यारो छ, त्यो अँध्यारोको पनि कुनै वास्ता नगर्ने, तर आफ्नै शरीरलाई सम्झिरहने, आफ्नै पुरै शरीरमा याद, पुरै आफ्नै शरीरमा याद, आफूलाई स्थिर राख्ने, शान्त राख्ने। र अब 10 मिनट हामी चल्दै, म पहिला बत्ती निभाउँछु। बत्ती निभाएको छ, अब उज्यालो भइसकेको छ। अब एकदम स्थिर है त, शान्त, पुरै बन्द आँखाले टक्कै सग्लो आफ्नो चाहिँ शरीरलाई हेर्ने, आफ्नो शरीरलाई हेर्ने, वरिपरिको अँध्यारोलाई कुनै वास्ता नगर्ने, पुरै आफू छु, म छु भन्ने त्यो भावमा चाहिँ पुरै सचेत भइरहने, केही नगर्ने। आफ्नो चाहिँ शरीरमा कहीँ कतै दुखाइ होला, केही होला, बाहिरको कुनै आवाज आउला, के आउला, कुनै परवाह नगर्ने, तर आफ्नो ध्यान पुरै आफैभित्र, आफैलाई हेरिरहने, एकटक लागेर पुरै त्यो बन्द आँखालाई पुरै आफैतिर फर्काउने है त। पुरै अब झन् यो 10 मिनट हुन्छ, हामी चुपचाप बस्छौँ है।
छोटो ध्यान बसियो हेर्नु त। मेरो आफ्नो चाहिँ शरीरलाई पुरै सम्झिनु त, पुरै आफ्नो शरीरलाई पुरै धन्यवाद दिउँ। हेर मेरो शरीर, म तिमीलाई जाडोमा होस् या गर्मीमा म तिम्रो चाहिँ सेवा गरिरहनेछु। सुखमा होस् या दुःखमा म तिमीलाई कहिल्यै बिर्सने छैन। म तिम्रो हरेक अङ्ग अङ्गलाई म माया गर्ने छु। तिमीले मलाई चाहिँ सधैँ सधैँ यसरी नै साथ दिएर दिन सकोस्, यही शुभकामना राख्दै यहाँसँग आज बिदा हुन चाहन्छु। हरि ओम। यहाँ सबैको दिन शुभ रहोस्। शुभ दिन।